नमस्कार। र आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म डी के गुरूङ प्रेसिडेन्ट, अनि हाम्रो अफिस सेक्रेटरी हाम्रो भीमबाउ, अनि तराईबाट हाम्रो आयुष भाइ, अनि डुवर्सबाट हाम्रो रन्जित। हाम्रो एउटा टोली चाहिँ कलकत्ता टी बोर्ड अफ इन्डियामा चाहिँ हामी आयौँ। किन आउनुको औचित्य चाहिँ के हो भने विगत 25 तारिकको दिन जब हामीले श्रमिक न्याय यात्रा भनेर श्रमिकहरूको सम्पूर्ण पहाड तराई डुवर्स चियाबारी श्रमिकहरूको मिनिमम वेजको लागि जुन हामीले लेबर अफिस अर्थात् हामी लेबर मिनिस्टरको अफिसमा एउटा धरना तथा ज्ञापन टक्राउने जुन एउटा कार्यक्रम थियो र त्यस दिनको कार्यक्रम लेबर डिपार्टमेन्टको सँगसँगै हामीले 2021-22 को जुन बजेट थियो, भारत सरकारको जुन बजेट थियो, त्यसमा चिया श्रमिकहरूको निम्ति 10,000 करोड रुपियाँ एउटा सरकारले अब पारित गरिसकेको थियो र त्यो 10,000 करोड आज पर्यन्त पनि श्रमिकहरूले नपाउँदाखेरि हामीहरूले त्यसमा जिज्ञासा राखेर हामीले धेरै जग्गाहरूमा यो विषयमा इन्क्वायरी गऱ्यौँ, यो विषयमा जान्ने एउटा प्रयास गऱ्यौँ र यो विषयमा हामीले जान्नमा चाहँदाखेरि आसाम साइडमा यो टी बोर्ड यो जुन 10,000 करोडबाट जुन आसामको श्रमिकहरूलाई यो जुन पैसा वितरण गर्ने, त्यसको सहुलियत वितरण गर्ने कार्यक्रमहरू मोटामोटी कम्प्लिट जस्तो भइसकेको बेलामा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घहरूमा चाहिँ त्यो विषयमा किन्तु न चिन्तु भइरहेको थियो, कसैलाई पनि थाहा नै थिएन। तर हामीले आज मात्र होइन, यो समयमा मात्र होइन, हामीले अगुवाई 2021, 22, 23, 24मा पनि यो विषयलाई हामीले पटक पटक उठाउने कामहरू गरिरहेका थियौँ। तर जब चाहिँ आसाममा वितरण भइसक्यो, यहाँ किन वितरण हुँदैन भनेर चाहिँ हामीले यसलाई संज्ञानमा लिएर 25 तारिकको दिन हाम्रो एउटा टोली चाहिँ टी बोर्ड अफ इन्डियामा गएर एउटा ज्ञापन चक्राएका थियौँ। त्यस दिन कारणवश हामीले त्यहाँको विशेष अधिकारीहरूलाई भेट्न सकेनौँ र हामीले त्यो ज्ञापन पत्र चाहिँ सुम्पिएका थियौँ र त्यसको अपडेट लिनुको लागि, किनभने अहिलेको जुन अवस्था छ चियाबारीमा जुन प्रकारको श्रमिकहरू भुक्तभोगी भइरहेको छ, सरकारले यत्रो 5-6 वर्ष अगाडि छुट्याएको बजेट पनि आजसम्म सम्बन्धित निकायहरूले किन वितरण गर्दैन र यसको निम्ति जब हामीले ज्ञापन टक्राइसकेपछि यसको कहाँसम्म पुग्यो भनेर हामीले जानकारी लिनुको निम्ति आज हामी टी बोर्ड अफ इन्डियामा आयौँ र हामीले सम्बन्धित विशेष पदाधिकारीहरूलाई भेट्यौँ। उहाँहरूबाट राम्रो प्रकारको सुझावहरू पायौँ अनि यस विषयमा कार्यहरू सुरु भइसकेको जानकारी हामीले प्राप्त गर्न सक्यौँ। पहाडमा, तराईमा, डुवर्समा यो जुन 10,000 करोडको निम्ति 10,000 करोडबाट यो जुन बङ्गालको टी गार्डनहरूमा हिल तराई डुवर्समा के कति पर्छ, त्यसको निम्ति कस्तो प्रकारले वितरण गर्नुपर्ने त्यो विषयमा पहल सुरु भइसकेको जान्नमा हामी आयौँ। त्यसपिछे अझै पनि धेरै धेरै हाम्रो श्रमिकहरू को कतिवटा त्यो असुविधाहरू पनि देख्यौँ। त्यसो हुँदाखेरि हामीले के गर्नुपर्ने त्यो पनि उहाँहरूबाट हामीले जान्नमा चाह्यौँ। यो सम्पूर्ण सर्वेहरू, यसको जानकारीहरू सम्बन्धित आफ्नो आफ्नो क्षेत्रको जुन टी बोर्डहरूले सायद कलेक्सन गर्दै होला, तर मलाई आज म यहाँबाट भन्न चाहन्छु, कुनै पनि गार्डनमा कुनै पनि श्रमिकहरूको कुनै पनि पक्षपात नहोस्, कुनै पनि पार्टीगत यो पार्टी फल्ना पार्टी भन्ने नहोस् र यसो भएको खण्डमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले छोड्नेवाला छैन र हामीले जान्नमा आयो। अब यसको भोलिदेखि हामी प्रक्रिया सुरु गर्छौँ। प्रत्येक गार्डनमा हामीहरू जान्छौँ, प्रत्येक गार्डनको हाम्रो श्रमिकहरूसँग जोगाजोग गर्छौँ, त्यहाँको स्टाफहरूसँग सोध्ने काम गर्छौँ, म्यानेजमेन्टसँग सोध्ने काम गर्छौँ। अनि अब तुरुन्तै हामीले यो विषयमा अग्रिम रूपमा काम गर्छौँ। चाँडोभन्दा चाँडो यो इलेक्सन 2026 को विधानसभाको इलेक्सनभन्दा अगाडि अनि सबै श्रमिकलाई समेटेर, जम्मै पहाड तराई डुवर्सको श्रमिकहरूलाई समेटेर यो जुन केन्द्र सरकारले छुट्याएको बजेटको सहुलियत वितरण गरिदिने हामी यहाँबाट केन्द्र सरकारलाई पनि आह्वान गर्दछौँ। धन्यवाद।